म 11-10 वर्षसम्म म किन बस्नु ढोकामा बाहिर?
मैले नोटिस ल्याऊ, प्लिज नोटिस। मैले तँलाई यसरी अँगालो हुकैन तँलाई मैले। हाँ, मुरुँदै भने घरपेटी ल्याऊ, म घरपेटी ल्याऊ, मैले तँलाई अँगालो हालिरहेको मैले।
छोराले कुरा
कुल हुनु बस्नु होइन, छलफल गर्ने समस्याको
छलफल गरौँ।
होइन सर, मलाई धेरै दुःख तनाव दियो त मैले कहाँ गएर बिसाउने? न मेरो दाजुभाइ न मेरो आमा रानी बुढी आमा 11 वर्षमा यसको दाजुभाइले त्यस्तो अश्लील फोटो हाल्दा यसले किन गर्न सकेन त? मैले किन रहन्छ सर भन्नुहोस् ल। यसलाई त म त कानले छु, यसको दाजुभाइले छोडिदिएर म बरु बाटोमा मार बाटोमा मेरो म गएर बस्ने ठाउँ कहाँ छ मेरो? हाँ, यसले दिलाइदिनु पर्यो सर मलाई। यसले दिन फोन गर्दाखेरि किन भाग्छ यो?
समस्या भएको होइन,
चौकीमा गएर मैले हिजो फोन गरेको मेरो लोग्नेलाई, मैले हिजो फोन गर्दा किन उठाएनस् तैँले? मैले अस्ति मैले इमोमा के पठाएको थिएँ, किन हेरेर डिलिट गरिस्?
दिदी,
दिदी, दिदी, राख्नु न, राख्नु।
समस्याको समाधानतिर जाउँ क्या।
दिदी, समाधानतिर जाउँ न, झगडा नगरौँ न, यो हातपात नगरौँ त।
अब
हात पत्ता सर, काटेर चक्कर चक्कर काटेर खर्सानी हालिदिन्छु म। मलाई 10 बजी रात खर्सानी र खुकुरी अकबारे खर्सानी ठिक बनाएर सब तँलाई ठिक पार्छु म।
मलाई भने मलाई अदालतमा त छ, अब या बिन्जामा हाले ठिक छ मन, तर बार बार चौकीमा पुऱ्याउने, कहिले कहाँ पुऱ्याउने, कहिले कहाँ तर यसो तर
पागल पुऱ्याउँछु मलाई नि पुरा गल्ती छैन मुनि गएर बस्छु सर। यो किन भागेर हिँड्ने कारण छ त? यो किन कोठा देखाउने कारण छैन त? हँ, म थिइनँ, म नभएस् त ए बुढी तँ कहाँ छस्? ल हिँड्यो त्यो 2 गते राति हिँड्यो होइन सर, केही छैन मलाई रिस मार्न नै हिँड्यो होला होइन, म पनि हिँड्छु रिस उठ्दाखेरि। अनि ए बुढी तँ कहाँ छस्, म सामान लिन आएँ भनेर मलाई एकपल्ट फोन गरिँदैन? हँ, तेरो बाउ बुबा मेरो नागरिकता के भन्दाखेरि त तेरो आमाले अर्को बाउ ल्याउँछ अनि तिमीहरूलाई नागरिकता बनाउँछ, को देखाउँछ अब यसले? जेठो छोरा स्वयं ल्याउँछु सर म।
बस दसैँको दिनदेखि हिँडेको मान्छे होइन, दसैँ दिन अब दसैँ दिन हिँडेको मान्छे होइन, त्यो चाहिँ दसैँ दिन हिँडेको मान्छे है त।
दसैँ होइन भाइ, दुई गते राति हिँडेको त गते कति मलाई सोध न। सोच जस्तो
टिका दिन त अब आफन्त त्यहाँ जान्छ भन्ने टिकाको 3 दिनको दिन म कोठा पुगेँ, टिका 3 दिन घर पुग्दाखेरि कोठामा छ खै म
यसले मलाई ठट्टा ठट्टा
होइन, यस्तो यहाँ सुन्नु न, दुईजनाले यहाँ सुन्नु। यो भनेको बुढाबुढीमा अलिकति अविश्वास भइसकेपछि निस्किने समस्या हो, होइन?
ठट्टा मलाई यसले त हेपेर रहेर कति कतिसम्म रहन्छ। तैँका 5 जनाको जनालाई मार, 6 जनाको जनालाई काट्छु म, कसम कसम बत्ती बाले हिँडेछस् तँ, बत्ती बाले।
म त खुसी त छु, तिम्रो त रोएको छ, म त खुसीमा छु, म त म त खुसीमा।
तँ त भोगान, मैले अहिले चिया खाएर आएको छु, एक गिलास पानी मेरो काकी आउनुभएको थियो यो कुराहरू भिडियो देखेपछि सोध्नलाई। यसलाई काम कहिले नमिलोस्, मेरो आँसु यो कहिले चाहिँ शान्त नबस् भगवान्। तपाईँ परमेश्वर यत्तिकै मागेर पशुपतितिर आखिरीमा मेरो खुट्टा ढोक्न आएनस् भने तेरो पिसाब मलाई फ्याँक खा। तँ गदालाई त मैले कहाँसम्म गरेको थिएँ? तँलाई विदेशबाट आउँदा गाडी भाडा मैले घरबाट हालेर जानुपर्ने कारण के थियो? हँ, तँ 4 वर्ष विदेशबाट आउँदा गाडी भाडा मैले हालेर घरबाट 15,000 रुपियाँ भन्ज्याङमा पैसा नभएर मेरो छोरा चिनेको शेर्पासँग 500 पैसा मारेर उधारो खाजा खाएर गएको होइन? तँलाई लाज लाग्दैन? मैले केसम्म गरेँ? तेरो भान्जीको कोठामा केटीको फोन आउँदा तेरो भान्जीले मलाई सारी चिमाटेर केटीको फोन उठाएको हामीले, त्यो पनि मैले माइन्ड गरेँ। त कतिजना केटीसँग लाग्छस्?
म त कहाँ छ केटी ल्याएर देखाइदिन।
हँ, देखाउने कुरा नै अब तैँले निकाल्नु पर्छ।
कहिले कहिले केटीसँग बोल्छ, कहिले केटी अफिसको काम, कहिले अफिसमा काम हुन्छ, कहिले कहाँ काम हुन्छ, काम त हुन्छ नि।
मेरो दुई भाइ छोरा मात्रै छ, मेरो साथी डिभोर्स गरेको छ भनेर त्यो कागज ल्याउनु पर्यो। अब यसले कहाँ डिभोर्स गरेको त मलाई यसले? हँ, तैँले दुई भाइ छोरा मात्रै देख्नु, मेरो दुई भाइ छोरा मरेको भनेको छस्, त्यो डिभोर्स गरेको कागज, त्यो केटी डिभोर्स गरेको कागज म आउँछु भनेको त्यो केटीले। हँ, तर लाज तैँले अस्ति कोठामा मैले कुच्चा कुच्चा हालेको नि त्यो केटी खोज्न लाएर यसो भन्छ सर केटीसँग बोल्दा ए बहिनी त मेरो बुखाना त के भात खाएर हिँड्छस्?
र ल्याएर चाहिँ त्यो केटी यो केटी
तँ जस्तो म छोरी मान्छे नि गरेर खाएर देखाउँछु म पाइन्छ नि त।
खानु त खाइरहेको नि।
तँ दुईचोटि अपरेसन गरेर पनि म इमामतीको छोरी छैन।
मलाई एक रुपियाँ पैसा चाहिँ मलाई सुकुमासी बनाइहाल्यो।
तँ सुकुम्बासीको छोरा, तँ सुकुम्बासीको छोरा, तँ सुकुम्बासी तेरो बाबामा धनी पुँजीपति हुनु पर्यो नि, गर्नु पर्यो नि मेहनत।
त्यो
तेरो हात भाँचेको छैन, खुट्टा भाँचेको छैन। फलानाकोमा म छोराको आइफोन दिन्छु 20,000, तँलाई लाग्दैन? तैँले किन्दा आइफोन मेरो छोरालाई? छोराको त्यो पसलको दाइले भन्दैछ छोराको मोबाइल ल्याउँछ 20,000 पैसा दिन्छ। त्यो छोराले अहिले किन्दा आइफोनहरू दिन्छ छोरा तँलाई 20,000, टिभी ल्याउँछु। त्यो मासु पैसा कहाँ ल्याएर खाइस् मासु? हँ, तँलाई त दिनकै छोरा 2000 पैसा दिएको छ, 200 200, त्यो मासु किन खाइस् उधारो? त्यो पसलले पैसा ऋण कसलाई लागु डुबाउन खोजिस्? डेटोल त्यो पसलका मान्छे फुल्ल त्यो गधा कुकुर बरु त्यो म त दुई भाइ छोरा छन् बिखाएर म त्यो किन हिँड्छ त्यस्ता बेइज्जती गरेर? तेरो भिडियो कतिजना हेरिसके, त कसरी मुख देखाउँछस्?
त्यही हेर्नुलाई त बनाएको त, हेर्नुहोस् न सबैले,
मेरो गल्ती भए त म किन यस्तो दुःख पाउँथेँ? तेरो घाउ त मैले जरुर दबाई गरिसकेँ, मरेपछि त गर्दिनँ म अब।
त्यही त हेर्नु न।
तेरो घ्याउ र तेरो बहिनीको घाउ मैले गर्न बाध्यता भएँ मैले। हँ, तेरो बहिनीलाई तैँले मलाई कतिसम्म छल गरिस्? बुढी म आएर बहिनी लिएर पक्रिन्छु। हँ, म कतिसम्म तेरो विश्वासमा बसेको थिएँ? मैले कुनै कारण तँभन्दा जितेर गरेको थिएँ? गाडी किन्दा लोग्नेलाई सोधेँ, छोरा विदेशबाट लोग्नेलाई सोधेँ, मैले कुन चाहिँ मैले पक्षपात गरेर गरेँ? हँ, अहिले छोराले पठाएको पैसा 20,000 रुपियाँ काट्टो त इन्डियामा काम गर्छु भनेर लगेर काट्टो घ्याउ बोकिस् त तेरो बुढी चिनाइस् त, मेरो छोरालाई आगो लाउँछु पोल्छु भन्थिस् त, पोल्सेर छोराको काट्टो खापे खापे तैँले खाँदा मेरो छोरालाई के देख्थिस्?
त्यही त छोरा आफै हुर्केको छोरा बाउले खानु हुँदैन, अब छोरा आफै हुर्केका छोरा बाउले केही गरिन, अब मैले केही गर्नु सकेन, तिमीले केही गरिन, अब सबै तिमीले गरेको क्या।
छोराहरू सोध्न अहिले भिडियो कल गर्छु म छोरालाई, गरौँ छोरालाई भिडियो कल। माइला छोरा के भनेको छ? भिडियो कल ग्रुप जोइन गरेर गएर सरहरूसँग हामी बोल्छौँ भनेको छ छोराले। म भिडियो कल गरेर देखाउँछु सरहरूसँग कुरा लाउँछु। तैँले के सोचेको छस् मलाई?
तँलाई त ठुलो मान्छे छैन,
तैँले त बाउ छैन, दाजुभाइ छैन, सुकुम्बासीको छोरी भनेको नि तैँले मलाई?
तैँले गर्ने घर जे गर्छ तैँले जति गर्दैछ गर क्या, म नगर भन्दिनँ म।
हँ, सुकुम्बासी तेरो बहिनी निकाल्न, तेरो त बहिनीको तेरो बुढीले कति सामान बोकिस्?
तेरो अधिकार छ, त्यो पैसावाला, त्यो त पैसावाला मान्छे, त्यो गरिहाल।
आइज तेरो बुढीले काट टप्दी। तैँले यो कात्रा यो जुत्ता निकाल मेरो सानो छोरो जमानी बसेर ल्याएको यो जुत्ता, हँ? यो जुत्ता छ मेरो छोरो जमानी बसेर ल्याएको सर। यो गर्न सक्ने किन छोरो छोरी जमानी बस्नु पर्थ्यो? तेरो हात खुट्टा भाँचेर साप थिइस्? नागा त एक जोर यो मेरो दिदीको छोरी विदेशबाट मेरो छोरा ल्याइदिएको लुगा हो, मेरो दिदीको छोरीले। त किन ठुलो कुरा गरिराखेको छस् त? त कसरी लुक्छ? तेरो त एउटा बलम थिएन, तेरो एउटा टिभीले पुग्छ जिन्दगीभरि मेरो छोराले जोड्न सक्दैन? हँ? मेरो छोराले त्यस्तो टिभी ल्याउन सक्दैन?
जोड्नु सक्ने
मेरो छोरीले युरोप गएको छ, मेरो छोरी युरोप गएको छ ल्याउँछ, मेरो छोरी मलेसिया गएको छ ल्याउँछ।
गर्छ गर्छ गर्छ, किन गर्ने छैन छैन, घरमा छैन छैन टिभी, घरमा छैन टिभी, घरमा टिभी छैन छ नि।
त्यस्तो जब टिभीको सक्छ त्यसले मलाई मेरो छोरी जग्गा किन्न सक्छ, भोलि मलाई घर बनाएर राख्न सक्छ मेरो छोराले। खाते खाते चोर, एक चोर आयो दुई चोर कोठाको सामान चोर, एक चोर दुई चोर होस् त। खाते चोर, खाते चोर मेरो बदनाम गर्ने त हिँडेको तेरो साको त्यस्तो त्यस्तो सुन्दर घर छ भने जोली जलिरो त्यो जलिएर त के भन्छ भिडियो? ओइ तँलाई लाज लाग्दैन? पोका बाने के अरे आमाले त यसरी बेकेर यसरी गरेर तँलाई लाज लाग्दैन हिँड्न? म छोरी मान्छे त सामान नबोकी हिँड्छु भने त के बोकेर हिँड्छस्? के गर्छस् तैँले? लाज नभएको नकचरा,
ल ठिक छ, अब झगडा सबै कुराको समाधान होइन, कुराकानी गरौँ।
लाज नभएको नकचरा, खाते खाते त
अब
समस्या भइसक्यो, अब समाधानतिर जाउँ, झगडा लाभ।
हजुर,
समाधानको कुरै होइन सर। यसलाई त म त एकको पार्न छोड्दै छोड्दैन। यसको बहिनी नल्याउनेसम्म त यसको बहिनीको नम्बर सब मैले लिइसकेको छु। हिजो सरलाई मैले पठाएको छु यसको बहिनीको नम्बर। यो यसको बहिनी लुकाएर राख्ने यसले किन हो? के कारण छ? अदालतमा त्यसले भनेन छ त मलाई भाउजू म आउँछु भनेर मेरो सामुन्ने किन हुन सकेन त्यो? किन यसको बहिनी ल्याउन सकेन? त्यसको बहिनीको नम्बर मैले गिटोटी ल्याइसकेको छु। अब
चौकीमा चाहिँ के मुद्दा उ छ तपाईँको?
कसको सर? मेरो
चौकीमा उहाँलाई फेरि चौकीमा थुनाउनु भयो भनेर भन्नुभएको थियो।
थुनाको होइन सर, मेरो नागरिकता यहीँबाट मैले तपाईँहरूलाई भनेर गएको थिएँ नि त सर। यसरी गयो भने मैले मुद्दा हालेको हरायो मेरो लोकन भनेर हालेको मैले हराएको समाएको मैले हराएको मान्छे खोज्न पाएँ नि त। पुलिसले हुन्छ कि युट्युबले हुन्छ कि त मेरो हराएको मान्छे खोज्न पाउँछ पाउँदैन भन्दिनँ। हराएको मैले फोटो सोटो ट्रान्सफर दिएको यहीँ छ फोटोकपी दिएको हो, हराएको मान्छे समाएको मैले, अरू केही पनि होइन सर।
ए मान्छे हरायो भनेर चाहिँ उ गर्नुभयो।
यी मैले घरमै छोडेको छु सर कागज, हरायो भनेर छोडेको मैले, अरू केही पनि होइन सर।
ए
अब हरायो भने मैले सर मसँग
हेलो, मैले दिदी यहाँ युट्युबमा आएको छु, यहाँ आएको र खाते पाते फेरि अनि
नम्बर छँदैछ।
यहाँ आएको छु, हेर्नु है यहाँ छ खाते पाते, तपाईँको पैसा खाएर हिँड्ने खाते। ए लड्नु परिहाल्यो दिएन भन्दा कसको सम्पत्ति सर यहाँ? ल ल दिदी राख्ने।
समस्या भइहाल्यो, अब समाधानतिर जाउँ, दुईजना बस्नु छलफल गर्नु,
अब होइन
हजुर
सल्लाह गर्नु।
सर, यसले अब अदालतमा मुद्दा हालेको छ, यता युट्युबमा हालेको छ, यसले
अब झगडा
मलाई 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 चित्त पनि हालेँ म, किन भागेर हिँड्ने?
पुलिसलाई आएर सामान्य काम किन मलाई? पुलिसलाई म भाइमा मलाई नम्बर छ, मलाई फोन गर्ने तपाईँ यहाँ छ मेसेजमा,
तपाईँले उहाँलाई फोन गर्नुभयो?
गरेको सर, गरेको मैले मोबाइल
मलाई फोन गर्नु सर, मलाई नयाँ नम्बरबाट मलाई फोनै आएको छैन। हेर्नुहोस् सर, यसले मलाई एकचोटि मेसेज हालेको थियो, फोन गरेको थियो, एकचोटि दुईचोटि गरेको थियो, मैले उठाएन फोन होइन।
नयाँ नम्बर आएको फोन। के गरेँ रे?
यसले के भन्नु लाग्यो, यसले न्यु मुख, यसको मुख यही हो होइन, मुख छोड्नु लागि मलाई फोन गर्यो भने मैले उठाएन।
के गरेँ ओइ? के गरेँ रे? के गरेँ रे मैले?
अब यसले मुख छोड्नु लागि हो यो, अनि मुख छोड्नु लागि
तेरा त चोर, त सर्किनको पैसा।
त्यसो नभन्नुहोस्, जेसुकै भए पनि तपाईँको श्रीमान हुनुहुन्छ, आदर गरेर बोल्नुहोस्।
श्रीमान भयो त सर यसो गरेर हिँड्दैन नि हो। श्रीमान भयो त सर्किनको सर सामान त लाने हो त मलाई एकपल्ट सोध्छ नि त सर।
सर म यो सर गल्ती मेरो छैन सर, मलाई
खाते
गाली गरेर न्याय पाइँदैन।
यो ढोका खोलेन, ढोका नखोलेपछि म हिँडेको हो।
ढोका नखोले त त्योभित्र कसले समायो तँलाई?
त्यहाँबाट म गएँ, मलाई भित्र गएपछि मलाई छोरालाई हाने, लात्ता र पात गरेर मलाई हाने, मैले अहिलेसम्म मेरो ढाड सिधा बस्ने यहाँ।
हान्छ छोराले हान्छ, हान हान हानेको त सापे भएर बसिरहेको थिइस् नि।
दिदी यहाँ सुन्नु न, उहाँले चाहिँ तपाईँले अस्ति आरोप लाउनु भएको थियो होइन कि उहाँले गुन्डाहरू ल्याएर चाहिँ गर्नुभयो, तर उहाँले अहिले हामीलाई भने चाहिँ त्यो गुन्डाहरू थिएन होइन।
हो सर, त्यो त हो, त्यो त हो।
त्यो चाहिँ मैले उहाँ घरमा जानुभएको थियो होइन, तपाईँहरूले ढोका खोल्नु भएन, ढोका नखोलिसकेपछि चाहिँ वरिपरिको छिमेकीहरू चाहिँ के भयो भनेर आ हो भन्ने कुरा गर्नुभएको के छ?
हजुर हजुर। अनि अहिले मैले घरपेटी ल्याएँ भने नि सर, घरपेटी ल्याएँ भने त्यो घरपेटीले त प्रश्न देखेको छ नि त। मैले यसलाई समाएर राखेर घरपेटी दिदीले म रोएको देखेर देखेको छ नि त।
त्यहाँनिर सर कोही छैन, पुलिस दुईजना पुलिस आएको हो, त्यो पुलिस गुन्डा होइन, पुलिस मैले बोलाएको हो, सुनेजलको पुलिस दुईजना आएको हो।
पुलिस पुलिस
त्यहाँनिर त्यो छिमेकीहरू हल्ला गरे, किन हल्ला गरे भनेर चाहिँ पुलिसै सर अब मलाई छोराले कुट्यो,
पुलिस चाहिँ किन बोलाउनु?
खुट्यो।
हातपात गरेर मलाई एक भाइले यहाँबाट समाएर कान छोरो, पछाडि छोराले ठुलो छोरालाई लातै लाते हान्यो।
यहाँनिर के दाइ अलिकति कुरा बाँकी छ कि तपाईँको।
हजुर हजुर
जस्तै अघि हामीलाई तपाईँले अघि के भन्नुभएको थियो भने म उता बाहिर कामबाट आएको थिएँ होइन, अनि त्यो कहाँ कहाँ काम खोजेर आउनु भएको थियो, त्यति म 8 बजीतिर पुगेको थिएँ।
हजुर हो हो सर, बाहिर आएको
तपाईँको श्रीमतीले बच्चाहरूले ढोका खोलेन, मैले ढोका ढकढक गर्दा गर्दा 11 बजेको थिएँ।
हो, मान्छे आएको छ, त्यो बाहिर त्यो छिमेकी आएको
अनि त्यतिखेर चाहिँ अब मान्छेहरूले डिस्टर्ब भयो होइन, अरूले डिस्टर्ब हुन्छ, वरिपरि बस्ने मान्छेहरूले डिस्टर्ब हुन्छ, स्वर मच्यो, त्यही भएर वरिपरि मान्छे आयो भन्ने कुरोहरू गर्नुभयो। अनि तपाईँले छोराले कुट्या त त्यतिखेर होइन नि होइन,
त्यहाँबाट भित्र पसेपछि कुट्यो सर मलाई, पछि भित्र पसेपछि कुट्यो मलाई।
पछि चाहिँ कुट्यो।
त्यहाँबाट त्यो भित्र गएपछि मलाई अनि मैले भित्र गएपछि मलाई कुट्यो, कुटेपछि मैले पुलिस पनि बोलाएँ।
हो त्यो छोरा कुट्यो
अनि पुलिस बोलाएपछि त्यहाँनिर म अलिक नबस्नु मन लागेन मलाई, अलिक झन् हातपात गर्छ, खुकुरी खोज्छु काट्छु भनिरहेको छ।
काट्छु तर लाग्दैन त्यसो भन्न।
अनि म त्यहाँबाट 11 बजीतिर हो कि 11-12 बजीतिर म निस्केर हिँडेको चाहिँ हिँडेको हिँडेको म टिका 3 दिन पछाडि म पुगेको कोठामा।
अर्का घरमा खसीकै मासु पकाउनु भन्न कहाँ आउँछ त, आफ्नो घरमा खाने जुट्नु पर्यो नि सर।
अनि 3 दिन पछाडि म पुगेपछि रोड खै मम्मी खै भने म त्यो कान छोरा सानो छोरा सोद्धाखेरि मैले त बालाजीमा हुनुहुन्छ, टिका दिनु गएको आउनुभएको छ भनेपछि ल ठिक छ, म अब म त्यो मैले मलाई हात त पात गरेँ, म अब बस्दिनँ, मेरो ज्यान जोगाउनु गाह्रो भयो। मैले
उहाँलाई चाहिँ पिट्या हो त्यो दिन।
होइन सर होइन,
सर मलाई छोरा कुट्यो सर,
यहाँ
उसको सुन्नुहोस् न,
अहिलेसम्म यहाँनिर यो पछाडि सर एक्सरे गरेर हेर्नुहोस्,
छलफल छलफलको कुरा हो होइन, हामी त्यसो
उसको सुन्नुहोस् न, उसको सुन्नुहोस् न, उसको सुन्नुहोस् न, अनि म भन्छु नि।
अहिलेसम्म यो तपाईँले गरेर एक्सरे गरेर हेर्नुहोस्, अहिलेसम्म मेरो पछाडि यो ढाडमा मेरो अहिलेसम्म दाग छ।
त्यही दिन कुट्यायो
त्यही दिन कुट्यो सर, मैले अरूसँग कोसँग घर गर्छु, म अरूसँग म घर यहाँनिर अहिलेसम्म
कुट्या हो।
उयो बोलिसक्नुहुन्छ, पालो पालो बोल्नु, पालो पालो बोल्नु।
एक्सरे गरेर हेर्नुहोस्, अहिलेसम्म भिडियो एक्सरे गरेर हेर्नुहोस्, यहाँनिर मेरो पछाडि ढाड अहिलेसम्म मेरो जुरुक्क उठ्नु हुँदैन। कान छोराले यहाँ समाएछ त छोरा पछाडि लाग्छ हानेपछि मेरो मन दुख्यो, म राति निस्केर हिँडेँ। त्यहाँनिर हिँड्दा बसिनँ सर, म निस्केर 11 बजी 12 बजीतिर म निस्केर हिँडेँ।
त्यहाँ त्यो दिन तपाईँ त्यहाँ बस्नु भयो।
1 बजी हिँडेको सर, यसले 12:30मा पुलिस बोलायो। 11, 11:30मा यो आइपुग्यो कोठामा। कोठामा आएपछि ढोका हाने मऱ्यो कि क्या अरे शब्द थियो हो त। कोठामा आइस यता 10 बजी, यता ठ्याक्क 10 बजी मेरो मोबाइल होला सर, 10 बजी मैले फोन गरेँ।
ढोका खोल्नु पऱ्यो, त्यत्रो मैले हत्या गरेँ
बच्चाहरू सबै गाडीमा काम गरेर आइसकेपछि मैले फोन गरेँ। कहाँ बिहान 9 बजी निस्केर हिँडेको मान्छे 11 बजी कस्तो काम। यसले म यो काममा जान्छु नि भन्दैन सर। यो यसले त आफै दिनभरि तास खेल्छ, तैँले गाडी आफैले पुलिस लिएर हटाएको होइन त, तँलाई लाज लाग्दैन त्यसो गर्न?
मैले।